शिव महापुराण विद्येश्वर संहिताको 8औं अध्याय। भगवान शङ्करद्वारा ब्रह्मा र केतकी पुष्पलाई श्राप दिनु र पुनः अनुग्रह प्रदान गर्नु। नन्दिकेश्वर भन्नुहुन्छ, तदुपरान्त महादेव शिवले ब्रह्माको गर्वलाई मेटाउने इच्छाले आफ्नो भ्रिकुटीको माझबाट भैरव नामक एक अद्भुत पुरुषलाई उत्पन्न गर्नुभयो। ती भैरवले रणभूमिमा आफ्ना स्वामी शिवलाई प्रणाम गरी सोधे कि हे प्रभु, हजुर शीघ्र आज्ञा दिनुहोस्, म हजुरको कुन चाहिँ कार्य गरौँ? शिव भन्नुहुन्छ, हे वत्स, यी जो ब्रह्मा छन् यिनी यस सृष्टिका आदि देवता हुन्। तिमी वेगपूर्वक तीक्ष्ण तरवारले यिनको पूजा गर, अर्थात् वध गरिदेऊ। तब भैरव एउटा हातले ब्रह्माको कपाल समातेर असत्य भाषण गर्न उद्धृत उनको पाँचौं शिरलाई काटेर उनलाई मार्नका लागि हातमा तरवार उज्याउँदै उद्यत भए। हे सनत कुमार, तब तपाईका पिता आफ्नो आभूषण, वस्त्र, माला, उत्तरीय एवं निर्मल कपाल छरप्रष्ट हुनाले आँधीको वेगले केराका बोट पातहरूसहित भुइँमा लत्रिए समान कम्पित भएर भैरवका चरण कमलहरूमा लड्नुभयो। हे तात, तब ब्रह्माको रक्षा गर्ने इच्छाले कृपालु विष्णुले मेरा स्वामी भगवान शङ्करका चरण कमलहरूलाई आफ्नो अश्रु जलले भिजाउँदै हात जोडेर यस प्रकार प्रार्थना गर्नुभयो, जसरी एउटा सानो बालक आफ्नो पिताप्रति तोते बाणी गर्दछ। अच्युत भन्नुहुन्छ, हे ईश्वर, हजुरले नै पहिला कृपापूर्वक यी ब्रह्मालाई पञ्चानन रूप प्रदान गर्नुभएको थियो। यसकारण यिनी हजुरको अनुग्रह गर्न योग्य छन्। यिनको अपराध क्षमा गर्नुहोस् र यिनीमाथि प्रसन्न हुनुहोस्। भगवान अच्युतद्वारा यस प्रकार प्रार्थना गरिएपछि शिवले प्रसन्न भएर देवताहरूको सामुन्ने नै ब्रह्मालाई दण्डित गर्नबाट भैरवलाई रोक्नुभयो। शिवले एउटा शिरबाट विहीन कपटी ब्रह्मसित भन्नुभयो, हे ब्राह्मण, श्रेष्ठता पाउने चक्करमा तिमीले सठे सत्वलाई मूर्खहरूको ईश प्राप्त गरेका छौ। यसकारण संसारमा तिम्रो सत्कार, तिम्रो मन्दिर तथा पूजोत्सव आदि हुने छैन। ब्रह्मा भन्नुहुन्छ, हे महाविभूति सम्पन्न स्वामी, हजुर म माथि प्रसन्न हुनुहोस्। म हजुरको कृपाले आफ्नो शिर काट्नेलाई पनि आज श्रेष्ठ सम्झन्छु। विश्वका कारण विश्वबन्धु दोषहरूलाई सहनुहुने र पर्वत समान कठोर धनुष धारण गर्नुहुने हजुर भगवान शिवलाई नमस्कार गर्छु। ईश्वर भन्नुहुन्छ, हे वत्स, अनुसन्धानको भय नरहे यो सारा संसार नष्ट हुनेछ। अत तिमी दण्डनीय दण्ड देऊ र यस संसारको व्यवस्था चलाऊ। तिमीलाई एउटा परम दुर्लभ वर पनि दिन्छु, जसलाई ग्रहण गर। अग्निहोत्र आदि वैतार्णिक तथा गृहयज्ञहरूमा तिमी नै श्रेष्ठ रहनेछौ। सर्वाङ्गपूर्ण र पुष्कल दक्षिणा भएका यज्ञ पनि तिमी बिना निष्फल हुनेछ। तब भगवान शिवले झुटो साक्षी बोक्ने कपटी केतकी पुष्पसित भन्नुभयो, अरे सठ केतकी, तँ दुष्ट होस्, यहाँबाट टाढा जा। मेरो पूजामा उपस्थित तेरो फूल मलाई प्रिय हुने छैन। शिवद्वारा यस प्रकार भन्नासाथ सबै देवताहरूले केतकीलाई उहाँको छेउबाट हटाएर अन्यत्र पठाइदिए। केतक भन्दछ, हे नाथ, हजुरलाई नमस्कार छ। हजुरको आज्ञाको कारण मेरो त जन्म नै निष्फल हुन गएको छ। हे तात, मेरो अपराध क्षमा गरिदिनुहोस् र मेरो जन्म सफल पारिदिनुहोस्। जान अनजानमा भएका पाप हजुरको स्मरण मात्रले नष्ट हुन जान्छ। फेरि यस्तो प्रभावशाली हजुरको साक्षात् दर्शन गरेपछि पनि मेरो झुटो बोल्नुको दोष कसरी रहन सक्छ? त्यस सभास्थलमा केतकी पुष्पले यस प्रकार स्तुति गरेपछि भगवान सदाशिवले भन्नुभयो, म सत्य बोल्नेवाला हुँ, अत मद्वारा तिमीलाई धारण गर्नु उचित हुन्न, तर मेरै आफ्ना विष्णु आदि देवगणले तिमीलाई धारण गर्नेछन् र तिम्रो जन्म सफल हुनेछ र मण्डप आदिको बहानाले मेरो माथि पनि तिम्रो उपस्थिति रहनेछ। यस प्रकार भगवान शङ्कर, ब्रह्मा, विष्णु र केतकी पुष्पप्रति अनुग्रह गरी सबै देवताहरूबाट स्तुत्य भएर सभामा सुशोभित हुनुभयो। यस प्रकार शिव महापुराण अन्तर्गत प्रथम विद्येश्वर संहितामा शिवको कृपा वर्णन नामक 8औं अध्याय पूर्ण भयो।